को साँझबाट शुक्रबारबाट म कराएको कराएकै छु, कराउने कुरै परिरहेको छ, किनभने प्रभुको ठुलो झरी यो युगमा बर्सिँदैछ अनि म चुप लागेर बस्नै सकेको छुइनँ। आमेन। अनि हामी यो दिनहरूमा परमेश्वरले ठुलो कुरालाई सुरु गर्दै हुनुहुन्छ यो पृथ्वीमा। उहाँको ठुलो एउटा जागृतिको झरी सुरु हुन लाग्दैछ, त्यो पनि हामी बसेको यो मरुभूमिमा। आमेन। त्यो कुरा चाल पाउँदै गर्दा झन् चुप लागेर म बस्नु सकेको छुइनँ। अनि मजाको कुरो चाहिँ जागृति भन्ने कुरो चाहिँ नि हामी कतिचोटि केमा हामी सीमित हुन्छ भन्दै गर्दा चाहिँ भयङ्कर एउटा सेवकाई भन्छ चाहिँ अडिटोरियम फुल भयो है, स्टेडियम फुल भयो, फुटबल ग्राउन्ड ट्याप्पै मान्छे भयो भने चाहिँ हामीलाई जागृति जस्तो लाग्छ। तर त्यसो रहेन रहेछ जागृति। हेर्नुहोस्, आज म तपाईँलाई अलिकति यो विषयमा बताउँछु। जागृति भन्नुहोस् त, रिभाइभल भन्नुहोस् त। यहाँ पनि छ नि होइन, revival starts from you. Revival चाहिँ कोबाट सुरु हुने रहेछ? आज म तपाईँलाई बाइबलको थुप्रो खण्डहरूबाट म तपाईँलाई केही कुरा सेयर गर्छु। आज म धेरै लामो बोल्दिनँ, हतार नगर्नुहोस् है। कतिजना अब डराइसक्यो, आज निकै 7 बजीसम्म जाने रहेछ, 7:30 बजीसम्म जाने रहेछ भनिकन। तर आज म धेरै लामो तपाईँहरूको बिचमा बोल्दिनँ। तर जसै पवित्र आत्माले यो सिजनमा जसरी जुन कुरालाई बोलिराख्नु भएको छ, हामी तयार हुँदैछौँ कि परमेश्वरको महिमा चाहिँ पूर्वबाट सुरु हुँदै अरबबाट चाहिँ खारामा पुग्छ भन्ने कुरालाई हेर्दै गर्दा, अनि परमेश्वरले जे कुरा बोलिराख्नु भएको छ आज यो हलमा, आज यो कोठामा भएको व्यक्तिसँग मात्रै होइन, तर नेसन नेसनमा परमेश्वरले नियुक्त गर्नुभएको, परमेश्वरले अभिषेक गरेर एउटा अगमवक्ताको रूपमा नियुक्त गर्नुभएको, प्रभुको गोठालोको रूपमा नियुक्त गरेको नेसन नेसनको प्रभुको दासहरूले पनि यो अगमवाणीद्वारा बोलिराख्नु भएको छ कि परमेश्वरको ठुलो एउटा जागृति चाहिँ यो मिडल इस्टमा अथवा मध्यपूर्वी देशमा सुरु हुन लाग्दैछ। आमेन। यो एक्साइटमेन्टको कुरा सुन्दै गर्दा म चुप लागेर बस्नु सकेको छुइनँ, किनभने परमेश्वरले यो सिजनमा अपोइन्ट गर्नुभएको, परमेश्वरले यो सिजनमा राखिदिनु भएको भागभित्र चाहिँ नि तपाईँ अनि म जीवित छौँ। ठुलो कुरो चाहिँ यही नै हो, किनभने जुन जागृति यो पृथ्वीमा आउँदैछ, कयौँ मान्छे हामीभन्दा अगाडिको पुर्खाहरूले घन्टौँसम्म, महिनौँसम्म, वर्षौँसम्म घुँडामा गइकन आँसुको धारा बगाइकन उनीहरूले भनेको छ कि अरबमा चाहिँ मान्छे प्रभुमा फर्किनुपर्छ, अरब चाहिँ येशूमा बाँच्नुपर्छ भनिकन उनीहरूले गरेको प्रार्थना, उनीहरू प्रभुको अगाडि रुँदै गरेको आँसुको उत्तरहरू चाहिँ नि आज तपाईँ हामी यो कोठामा छौँ। विश्वास गर्नुहुन्छ? हामी त्यत्तिकै यो ठाउँमा छैनौँ, हामी कुनै धर्मलाई स्थापना गर्न यो कोठामा छैनौँ, तर हामी परमेश्वरको वचनको सत्यतामा जब हामी उभिन थाल्छ त्यतिखेर चाहिँ जागृति फुटी निस्किन्छ। जागृति चाहिँ त्यतिखेर हुँदो रहेछ। हेर्नुहोस् है, मान्छे धेरै हुँदै गर्दा जागृति हुने कुरा होइन। यदि मान्छे धेरै हुँदै गर्दा जागृति हुने हो भने त नि फुटबल म्याच हुँदा कति हुन्छ मान्छे, क्रिकेट म्याच हुँदा कति हुन्छ मान्छे, टिकट पाउँदैन मान्छेले, ब्ल्याकमा टिकट काटेर भए पनि, म बस्नु नपाए तापनि म छेउमा कुनामा घुस्रेर भए पनि आजको फुटबल म्याच हेर्छु भनिकन मान्छेको उहिरो लागेको हुन्छ। मान्छेको भेलाले चाहिँ नि जागृतिको नक्सालाई बताउँदैन। तर जागृति भनेको चाहिँ के हो भन्दै गर्दा नि, जागृति भनेको चाहिँ कुनै पनि भत्केको भाग, जुन परमेश्वरले बनाएको कुरा भत्किँदैछ, त्यो भत्केको भाग चाहिँ जब निर्माण हुनु थाल्छ, जब त्यो कुरा रिपेयर हुनु थाल्छ, जागृति चाहिँ त्यतिखेर सुरु हुन्छ। जागृतिको नक्सा भन्ने कुरो चाहिँ हामी धेरैचोटि चाहिँ मान्छेको भिडसँग हामी एउटा झुक्की पठाउँछौँ। तपाईँलाई याद छ, अलिक क्रिस्चियनिटीकै कुरा गरौँ। क्रिस्चियनिटीमा एउटा भयङ्कर वर्सिप टिम आयो भने चाहिँ दुबईमा एउटा अडिटोरियममा चाहिँ उनीहरूले अर्गनाइज गर्यो भने चाहिँ मान्छे ट्याप्पै हुन्छ। मैले चाहिँ देखेको छु 2017मा जसै हिलसङ भन्ने एउटा अब बाहिरी देशको एउटा वर्सिप टिम, उहाँहरू म्युजिकमा एकदम राम्रो छ, कतिजनाले सुन्नुहुन्छ, कतिजनालाई थाहा पनि छैन होला हिलसङ भनेको के हो। उनीहरू एउटा दामी गीत गाउने, आराधना गर्ने एउटा समूह छ। उनीहरू दुबई आउँदै गर्दा चाहिँ एउटा डल्लै स्टेडियम चाहिँ ट्याप्पै भरिएको थियो। एउटा आर्टिस्टले पर्फर्म गर्दै गर्दा, एउटा गीत गाउने मान्छेले गाउँदै गर्दाखेरि नि मान्छे ट्याप्पै भरिँदै गर्दा त्यो चाहिँ जागृतिको नक्सा होइन। तर बाइबलमा जब पनि हेर्छौँ, जागृति चाहिँ के कुरालाई बताएको छ भन्दा नि, जब मानिसहरू चाहिँ परमेश्वरतर्फ फर्किन सुरु गर्छ, जब मान्छेहरू परमेश्वरको उपस्थितिले कायल बनाउन थाल्छ अनि उनीहरूको पापबाट चाहिँ परमेश्वरतर्फ उनीहरू फर्किन थाल्छ नि, त्यतिखेर चाहिँ जागृति सुरु हुन्छ। जागृतिको नक्सा चाहिँ नि परमेश्वरतर्फ फर्किनु हो। आमेन। ल, तपाईँको छेउको साथीलाई भनिदिनुहोस् त, जागृति भनेको चाहिँ परमेश्वरतर्फ फर्किनु हो। जागृति भनेको चाहिँ भत्केको कुरा फेरि पनि निर्माण हुनु हो। आमेन, आमेन। हेर्नुहोस् है, जागृति भनेको बुझ्दै हुनुहुन्छ?
हेर्नुहोस्, यो पुस्ता चाहिँ हामी कतिचोटि झुकी पठाउँछौँ। मान्छेको भिड देख्ने बित्तिकै हामीलाई जागृति, त्यो पनि छ एउटा पार्टमा, अहिले त्यो भागमा पनि आइपुग्छु। तर जागृति चाहिँ जहिले पनि चाहिँ नि तपाईँ भित्रबाट सुरु हुन्छ। जागृति भनेको चाहिँ तपाईँ भित्र, जुन दिन तपाईँ भित्र प्रभुसँगको त्यो सत्यतामा उभिने निर्णय गर्नुहुन्छ नि, जागृति त्यतिखेर सुरु हुन्छ। जब सत्यता बोल्नु थाल्यो, मलाई थुप्रोले मेसेज गर्नुभयो, थुप्रो प्रश्न नि उठ्यो। हामीले क्रिसमसको बारेमा चर्चा गऱ्यौँ है, मदर्स डेको बारेमा चर्चा गऱ्यौँ, पास्टर्स डेको बारेमा चर्चा गऱ्यौँ, कति मान्छे त आउनु छोड्यो। अनि मलाई फोटो खिच्दै पठाउँछ, फलानु त फलाना चर्चमा गयो अरे। मैले प्रभुलाई धन्यवाद दिँदै थिएँ, एटलिस्ट संसारमा त गएन मेरो प्रचारले, एटलिस्ट क्लबमा त गएन, ए यो मान्छेले त के के भन्छ, संसारै ठिक भनेर त गएन, प्रभुसँगै जाँदैछ। एक दिन समय आउँछ जुन दिन आँखा खोलिन्छ, सत्यतामा उभियो भने चाहिँ नि त्यतिखेर जागृति सुरु हुन्छ। जब पनि जागृतिको इतिहासलाई हेर्छौँ, येशू ख्रीष्टले पनि जब शरीरको कुरा गर्नुभयो होइन, मान्छेलाई होइन डाँडामा भेला बनाइकन उहाँले परमेश्वरको वचनको कुराहरूमा रहस्यको कुरा बताउनुहुन्थ्यो। अनि त्यो बिचमा चाहिँ उहाँले के गर्नुभयो, माछालाई रोटीलाई लिइकन स्वर्गतिर उठिकन प्रभुलाई धन्यवाद दिइकन उहाँले जब बाँड्न थाल्नुभयो, त्यही थोरै माछा र रोटीले हजारौँलाई खुवाउँदै गर्दा मान्छे के भयो, वाह, ताली बज्न थाल्यो, मान्छे नाच्नु थाल्यो, उफ्रिनु थाल्यो, गाउनु थाल्यो है, वाह है हाम्रो मसाया उहाँ त उहाँ जस्तो को छ र। जब यूहन्नाको किताब 6 अध्यायमा आइपुग्दै गर्दा उहाँले भन्नुभयो, मेरो शरीर चाहिँ साँच्चै खाने कुरा हो, मेरो रगत चाहिँ साँच्चै पिउने कुरा हो भनिकन जब उहाँले अब शरीरको रमाइलो भागबाट, शरीरको मजा आउने कुराबाट जब आत्माको कुरा गर्न थाल्नुभयो नि, त्यतिखेर चाहिँ हजारौँ भिडले छोडेर गयो। के जागृति मर्यो? के त्यो जागृति हरायो? येशू ख्रीष्टको सेवकाई सुक्यो? सुकेन। येशू ख्रीष्टले त्यही कुरालाई हेर्दै गर्दाखेरि नि उहाँले 12 जनातर्फ फर्किकन नि भन्दै हुन्थ्यो, के तिमीहरू पनि मलाई छोडेर जान्छौ? तर पत्रुसले त्यो बिचमा साह्रो मजा कुरा भन्छ, हामी कस कहाँ जानु प्रभु, जीवनको कुरा तपाईँसँग छ। 12 जना मात्रै ठिङ्ग्रिङ, हजारौँले जो माछा खाने रोटी खानेले छोडेर गयो। तर इतिहास हेर्नुहुन्छ नि, त्यो जागृतिलाई सुरु गर्ने चाहिँ त्यही 12 जना व्यक्ति थियो जो उभिँदै गर्दा चाहिँ संसारलाई उलटपुलट गर्ने व्यक्ति बन्यो। उनीहरू संसारको सिस्टमसँग कम्प्रोमाइज गरेन, उनीहरू संसारको संस्कृतिसँग उनीहरू कहिले पनि त्यो ठाउँमा हामा हो मिलाइकन उनीहरू बसेन। तर उनीहरूले जति पनि रूढी प्रथाको कुराहरू जुन परमेश्वरको वचनभन्दा बाहिरको कुराको एगेन्स्टमा जसै उभियो, उनीहरूलाई मान्छेले ढुङ्गा हान्नु थाल्यो, उनीहरूलाई मान्छेले झ्यालखानामा लान थाल्यो, उनीहरू मान्छेको बिचमा तिरस्कृत हुन थाल्यो। तर जति उनीहरू तिरस्कृत हुँदै एक्लै हुँदै थियो नि, त्यही एक्लै व्यक्ति उभिँदै गर्दा नि संसारलाई आज सत्यतामा डोर्याउने व्यक्ति बनेको छ। जागृतिको नक्सा हेऱ्यो भने चाहिँ त्यस्तो छ, जागृतिको इतिहासलाई हेर्छ भने चाहिँ त्यस्तो छ। त्यही भएर जागृति भनेको कुरो जब हामी परमेश्वरको भय मान्ने व्यक्तिहरू परमेश्वरको वचनमा फर्किन सुरु गर्छ नि, जागृति चाहिँ त्यतिखेर तपाईँ भित्रबाट सुरु हुन्छ। हेर्नुहोस्, संसारले देखेको छ सबै कुरा, क्रिस्चियनिटी देखेको छैन होला र? उनीहरूले पनि पत्याउँछ संसारमा ज्यादा जनसङ्ख्या भनेको क्रिस्चियनिटी हो, त्यस पछाडि मुस्लिम हो भनिकन उनीहरूले नै मानिलिन्छ। तर उनीहरूले नदेखेको चाहिँ नि यही वचनको सत्यतामा उभिने क्रिस्चियनहरू, जसले क्रिस्चियन त भन्छ तर यो सत्यतालाई नपत्याउँदै गर्दा के हुँदैछ भनेदेखिलाई नि संसारभित्र चाहिँ ज्योति हुनुपर्ने तर अन्धकार छाउँदैछ। तर कतिखेर संसार बाँच्छ भन्दा नि जब संसारमा उहाँले प्रतिज्ञा गरेको जागृति सुरु हुन्छ, त्यो जागृति चाहिँ तपाईँ भित्रबाट। यो जागृति सुरु गर्नु चाहिँ नि को आउँछ होला, को भयङ्कर मान्छे आउँछ होला र गरिदिन्छ होला, नपर्खिनुहोस्। हो, प्रभुको दासलाई हामीले आदर गर्नुपर्छ, प्रभुले अभिषेक गरेको व्यक्तिलाई हामीले सम्मान गर्नुपर्छ। तर परमेश्वरको सपना चाहिँ के छ, यदि आजको दिन तपाईँ यो पृथ्वीमा जिउँदो हुनुहुन्छ भने नि जागृति चाहिँ परमेश्वरले तपाईँ भित्रबाट सुरु गर्नुहुन्छ। परिवर्तन चाहिँ तपाईँ भित्रबाट सुरु हुनुपर्छ। परिवर्तन चाहिँ म भित्रबाट सुरु हुनुपर्छ। जसै म भित्र परिवर्तन हुन थाल्छ, जसै म भित्रको हरेक कुराहरू चाहिँ म परमेश्वरको वचनसँग मिलाउन थाल्छु नि, जागृति चाहिँ त्यतिखेर सुरु हुन थाल्छ। म पछाडि भन्नुहोस् न, जागृति मबाट सुरु हुने रहेछ। जागृति भनेको चाहिँ म परमेश्वरको वचनमा उभिनु पर्ने रहेछ भन्नुहोस् त। उभिनु हुने हजुर, ल उभौँ है। सायद यो सत्यता बोल्दै गर्दा अझै छाँटिन्छ होला। म माया गर्छु तपाईँलाई, त्यही भएर मायाको साथ म सत्यता बोल्ने आँट गर्दैछु।
किनभने जबसम्म हामी सत्यतामा उभिँदैन, जागृति भन्ने कुरा चाहिँ नि यसरी पोस्टरमा मात्रै सीमित हुन्छ। जागृति भन्ने कुरा चाहिँ फेसबुकको भित्तामा मात्रै सीमित हुन्छ। जागृति भन्ने कुरा चाहिँ एकछिन दामी प्रकाश बोलेर फेसबुकको 50,000 मान्छेले हेरेकोमा मात्रै सीमित हुन्छ। तर जागृति चाहिँ नि कसैले नदेख्दै गर्दा तपाईँ एक्लै कोठामा प्रभुको वचनको स्ट्यान्डर्डमा उभिनुहुन्छ नि, जागृति त्यतिखेर सुरु हुन्छ। हेर्नुहोस् है, जागृति। त्यही भएर जसै म अघि प्रार्थनामा थिएँ, प्रभुले मलाई एउटा कुरा चाहिँ के कुरा भन्नु भने नि, पवित्र आत्मालाई ननिभाओ, पवित्र आत्मालाई ननिभाओ, पवित्र आत्मालाई ननिभाओ। भन्नुहोस् त म पछाडि, पवित्र आत्मालाई ननिभाओ। पहिलो थेसलोनिकी 5:19 त्यो कुरालाई भन्दछ, पवित्र आत्मालाई ननिभाओ। यो रिभाइभल भन्ने कुरा जब यो पृथ्वीमा सुरु भयो नि, यो रिभाइभल सुरु हुँदै गर्दाखेरि चाहिँ नि यो मुभलाई नेतृत्व गर्ने चाहिँ पवित्र आत्मा हुनुहुन्थ्यो। आमेन। आज जुन दिनमा हामी जिरहेको छौँ, जुन युगमा हामी जिरहेको छौँ अनि जुन जागृतिको चर्चा गर्दैछौँ, यो जागृति चाहिँ दिपेशले सुरु गर्ने होइन, यो जागृति चाहिँ उपासना मिनिस्ट्रीले सुरु गर्ने होइन, यो जागृति चाहिँ कुनै पनि नाम दिएको चर्चले सुरु गर्ने होइन, तर यो जागृतिको मुभलाई चाहिँ नि पवित्र आत्माले लिड गर्नुहुन्छ। त्यही भएर आज चर्च यदि परमेश्वरको वचनमा उभियो भनेदेखिलाई चाहिँ नि त्यतिखेर चाहिँ जागृति सुरु हुन्छ। आमेन। अनि मान्छे चाहेर पनि परमेश्वरको वचनमा उभिनु सक्दैन रहेछ। हेर्नुहोस् है, किनभने वचनले के कुरा भन्छ भने यदि येशू ख्रिस्टलाई प्रभु भनिकन स्वीकार्नको निम्ति अथवा येशू ख्रिस्टलाई प्रभु भनिकन मान्छेले बुझ्नको निम्ति, चिन्नको निम्ति पनि हामीलाई को चाहिन्छ? पवित्र आत्मा। पहिलो कोरिन्थीको किताब 12:3 त्यो कुरालाई भन्छ। किनभने हाम्रो कोसिसले, हामीले सिकेको कुराले चाहिँ नि हामी येशू ख्रिस्टलाई प्रभु भनिकन स्वीकार्नै सक्दैन। अनि प्रकाश किताब 19ले के कुरा भन्छ भने चाहिँ येशू ख्रिस्टलाई चाहिँ स्वर्गमा के कुरा भनेर चिनिन्थ्यो भन्दै गर्दा परमेश्वरको वचन। अब हेर्नुहोस् है, म अलिकति यहाँनिर जोड्न चाहन्छु। येशू ख्रिस्टलाई चाहिँ स्वर्गमा उहाँलाई चिनिँदै गर्दा उहाँको बोलाइने नाम चाहिँ नि परमेश्वरको वचन भनिकन, वर्ड अफ गड भनिकन उहाँलाई सम्बोधन गरिन्थ्यो, उहाँलाई चिनिन्थ्यो। अनि परमेश्वरको वचनलाई बुझ्नको निम्ति अथवा येशू ख्रिस्टलाई प्रभु भनिकन स्वीकार्नको निम्ति हामीलाई को चाहिने रहेछ? अनि जागृति भन्ने कुरा पनि जब हामी परमेश्वरको वचनमा फर्केर आउँछौँ त्यतिखेर चाहिँ जागृतिको नक्सा देखिन सुरु हुने रहेछ। अनि यदि हामी परमेश्वरको वचनमा फर्किनु हो भनेदेखिलाई, यदि हामी परमेश्वरको वचनको स्ट्यान्डर्डमा उभिनु हो, त्यसमा हिँड्नु हो भनेदेखिलाई चाहिँ नि हामीलाई पवित्र आत्मा चाहिन्छ, पवित्र आत्मा चाहिन्छ, पवित्र आत्मा चाहिन्छ। कतिजनालाई चाहिन्छ? सबैलाई चाहिन्छ। मलाई पनि चाहिन्छ, हरेक दिन चाहिन्छ, हरेक बिहान पनि चाहिन्छ, दिउँसो पनि चाहिन्छ, बेलुका पनि चाहिन्छ। पवित्र आत्मा चाहिन्छ। किनभने त्यो सिजन आउँदै गर्दा नि, त्यो सिजन आउँदै गर्दा जब जब पनि मुभ सुरु भयो पृथ्वीमा। अब हामी प्रेरितको किताबमा हेऱ्यो भने नि 2 अध्यायमा जब यो मुभ सुरु हुँदै थियो, जब यो पृथ्वीमा चाहिँ पवित्र आत्माको मुभ सुरु हुँदै थियो, भयङ्कर जागृतिलाई देखेको थियो मान्छेले। तर कतिखेर त्यो जागृतिको नक्सालाई मान्छेले नोटिस गर्यो भन्दै गर्दा नि पत्रुस चाहिँ उच्च ठाउँमा उभिएर जसै बोल्दै थियो, उसले येशू ख्रिस्टको बारेमा प्रचार गर्दै गर्दा के कुरालाई मान्छेले सुन्यो भन्दै गर्दाखेरि चाहिँ येशू ख्रिस्ट चाहिँ उद्धारकर्ता, मुक्तिदाता, मेरो निम्ति क्रुसमा टाँगेको रहेछ भन्ने सत्यतालाई उनीहरूले चिन्दै गर्दा चाहिँ नि पत्रुस उभिएर बोल्दै गर्दा 3000 जना व्यक्तिले घुँडा टेक्दै गर्दा, पल्लोपट्टि पुग्दै गर्दा पत्रुसले उभिएर बोल्दै गर्दा 5000 जना व्यक्तिले घुँडा टेक्दै गर्दा त्यतिखेर चाहिँ मान्छेले जागृतिलाई नोटिस गर्यो। तर जागृति चाहिँ त्यतिखेर स्टेजमा उभिएर बोल्दै गर्दा 3000 घुँडा टेकेको नक्सालाईबाट त्यहाँबाट सुरु भएको होइन। जागृति चाहिँ वचनले भन्छ प्रेरितको किताब 2 अध्यायमा, इनफ्याक्ट प्रेरितको किताब 1:5बाट तल हेर्दै गर्दा जब पिताले गरेको प्रतिज्ञा भनेको चाहिँ परमेश्वरको वचनमा उनीहरू उभिन थाल्यो, अनि पिताले गरेको प्रतिज्ञालाई उनीहरूले पर्खि नै रहेको थियो, वचनमा उनीहरू उभि नै रहेको थियो, जी नै रहेको थियो। उहाँले गरेको प्रतिज्ञा आउँदै गर्दाखेरि चाहिँ नि पवित्र आत्माले उनीहरू भरिएको छ। रिभाइभल चाहिँ नि पवित्र आत्माले लिड गर्नुहुन्छ। रिभाइभलको नक्सा चाहिँ नि पवित्र आत्माले नेतृत्व गर्नुहुन्छ। अनि उनीहरू जब जब पनि हिँड्थ्यो, पवित्र आत्माले भरेपछि उनीहरू कहिले पनि एउटा के भनौँ गन्थन गरेन। उनीहरूले कहिले पनि त्यो बिचमा उनीहरूले कहिले पनि भनेन कि ला अब हाम्रो गुरु येशू ख्रिस्ट त जानुभयो, अब हामीले मण्डली सञ्चालन गर्नुपर्छ, तिमी एल्डर भौ, तिमी पास्टर भौ, तिमी लिडर्स, तिमी अगमवक्ता, शिक्षक भनेर मान्छेले छुट्याएन। तर जसै उनीहरूले पिताले गरेको प्रतिज्ञालाई पर्खिँदै पवित्र आत्मालाई उनीहरूले वेट गरे नि, पवित्र आत्माले भरिएपछि चाहिँ त्यो मुभलाई लिड गर्दै गर्दाखेरि चाहिँ नि उनीहरू चाहिँ नि कहाँ पुगेको छ भन्दा नि नेसन नेसनमा पुगेको छ। आज जुन प्रतिज्ञा प्रेरितको किताब 1:8 भनेको छ नि, यरूशलेम हुँदै, यहूदिया हुँदै, सामरिया हुँदै जगतको अन्त्यमा जाने। अनि हामी यो ठाउँमा चर्चा गरिरहेको छौँ, त्यो जगतको अन्त्यसम्म पुर्याउने भाग चाहिँ आज यो पुस्ताले गर्नु जरुरी छ। बुझ्नुभयो मैले भनेको कुरालाई? हेर्नुहोस् है, म सिरियस छु यो कुरामा। मलाई कोनी किन यति छिटो यो कुराहरू प्रकट हुन लाग्दैछ भनिकन म भित्र स्पिरिटले त्यो कुरालाई एक्नोलेज गरिरहेको छ, त्यो कुरालाई अनुभव गरिरहेको छ। सो कारणले म यति साह्रो आतुर छु, सबै कुरालाई दाउमा राखिकन नि म त्यो दिनलाई पर्खिरहेको छु, जुन दिन चाहिँ परमेश्वरले बोल्नुभएको यो अगमबानीको झरी म बसेको भुइँमा प्रकट हुन थाल्छ। हेर्नुहोस् है, हामी त्यसको यति साह्रो नजिक छौँ। अनि त्यो रिभाइभल आउँदै गर्दाखेरि चाहिँ रिभाइभलले चाहिँ के कुरा गर्दो रहेछ भन्दै गर्दाखेरि चाहिँ रिभाइभल भनेको चाहिँ केही कुरालाई रिपेयर गर्नु। परमेश्वरले निर्माण गरेको कुरा जब भत्कियो मान्छेको सिस्टमले, मान्छेको कल्चरले, जब त्यो ठाउँमा निर्माण गर्ने व्यक्तिहरू खडा हुन थाल्दछ, जब त्यो भत्केको कुरालाई निर्माण हुन थाल्दछ, त्यतिखेर चाहिँ जागृति सुरु हुन्छ। आमेन। हामी उभिनु मात्रै पर्छ सत्यतामा, भत्केको कुरा चाहिँ नि परमेश्वरले निर्माण गर्न थाल्नुहुन्छ। त्यही भएर त परमेश्वरको वचनले के कुरा हुन्छ नि, म त्यस दिनमा, त्यो अन्तिम दिनमा चाहिँ म दाउदको भत्केको पाललाई फेरि पनि निर्माण गर्छु। दाउदको भत्केको पाललाई फेरि पनि निर्माण गर्छु। परमेश्वरले जब यो जागृति सुरु हुँदै गर्दा नि हामी परमेश्वरको वर्डको स्ट्यान्डर्डमा, हामी परमेश्वरको वचनको सत्यतामा हामी उभिन थाल्छौँ भने चाहिँ नि परमेश्वरले नै यो मुभलाई सुरु गर्न थाल्नुहुन्छ। पवित्र आत्माले नै यो मुभलाई लिकन अरब नेसन हुँदै डल्लै मिडल इस्टलाई हुँदै नि त्यो महिमा चाहिँ कहाँ बग्छ भन्दै गर्दा इजिकल अगमवक्ताले भनेअनुसार खारा समुद्रसम्म मिसिन थाल्छ। आमेन। हेर्नुहोस् है, अब यो जागृतिको नक्सालाई हेर्दै गर्दा म धेरै लामो बोल्दिनँ, मैले सकिहालेँ। त्यसपछि हामी प्रेयरमा जान्छौँ। यो जागृतिको नक्सालाई हेर्दै गर्दा प्रेरितको किताब 2 अध्यायमा यही घटना भएको छ। 4 देखि 11 सम्म हेर्नु भने जब उनीहरूले परमेश्वरको वचनको स्ट्यान्डर्डमा उभियो, उभिँदै गर्दा परमेश्वरको आत्मा चाहिँ, पवित्र आत्मा चाहिँ मानिसमाथि खनियो। मानिसमाथि खनिँदै गर्दा चाहिँ आगोको जिब्रा जस्तो आइकन उहाँहरूमाथि के भन्छ भरपुर हुँदै गर्दाखेरि चाहिँ विभिन्न भाषा बोलेको छ। कुन कुन भाषा अरे? उनीहरूले अन्य भाषा बोलेको छ, विभिन्न भाषा बोलेको छ। उनीहरूले त्यही बिचमा हुँदै गर्दा है सबै कोही नासरतबाट आएको छ, गालिलीहरूबाट आएको छ। अनि उनीहरूले भन्दैछ, अरे यिनीहरू त गालिली होइन, कसरी हाम्रो मातृभाषा बोल्यो भनेर इथोपियाबाट आएको मान्छे छक्कै पर्दैछ। गालिल नासरत भन्ने कुरो चाहिँ अलिक माथि पर्छ नि, त्यहाँको मान्छेहरूले इथोपियन भाषा कस्तो हुन्छ जीवनमा कहिले पनि सुनेको थिएन। तर इथोपियन मान्छेहरू आइकन के कुरा भन्दैछ, अरे यिनीहरूले त हाम्रो मातृभाषा पो बोल्दैछ त। ल पढौँ ल एकैछिन प्रेरितको किताब 2 अध्याय। शाखा बाखा तलबा शेख्रेबे। ल 4बाट म तल पढ्छु। प्रेरितको किताब 2:4। सो तपाईँले एकदम ध्यान दिएर सुन्नुहोस्, म अगाडि छिट्टो जान्छु। 4ले यसरी भन्छ, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरूशलेममा बसेका थिए। तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आआफ्ना भाषामा तिनीहरू बोलिरहेका सुन्यो। तिनीहरू सबै आश्चर्यचकित भएर अचम्म मानेर भन्न लागे, के यी बोल्नेहरू सबै गालिली होइन र? त कसरी तिनीहरू हरेकले हाम्रा आफ्ना मातृभाषामा बोलेको हामी सुन्छौँ? हेर्नुहोस् है, उनीहरू छक्कै पर्दैछ, अरे यो अप्पर रुममा भएको मान्छेहरू यिनीहरू त गालिली होइन र, तर कसरी यिनीहरूले हाम्रो मातृभाषा बोल्दैछ भनेकन उनीहरू छक्कै पर्दैछ। अनि उनीहरूले भन्दैछ, हामीहरू यहाँ हामी जम्मा भएको त पार्थीहरू छौँ, मार्दीहरू छौँ, एलामीहरू छौँ, मेसोपोटामियाका मानिसहरू छौँ, यहुदियाका, कपाडोकियाका, होइन, पोन्टस र एसियाका बासिन्दाहरू छौँ, फ्रिगिया, पामफिलिया, मिश्र देशबाट कुरेनीहरू, लिबियाकाहरू, थुप्रो ठाउँबाट, रोमबाट नि मान्छेहरू आउँदैछ। अनि उनीहरू छक्कै परिकन भन्दैछ, यिनीहरू त गालिली मान्छेहरू, तर कसरी यिनीहरूले हाम्रो मातृभाषा बोल्दैछ? जब पवित्र आत्मा लिड गर्नुहुन्छ नि यो रिभाइभलमा चाहिँ नि, जब हामी सत्यतामा उभिन थाल्छौँ, त्यतिखेर चाहिँ अलौकिक कुराले यो लौकिक कुरालाई त्यतिखेर हस्तक्षेप गर्न थाल्छ। आमेन। हामी त्यो सिजनभित्र पस्दैछौँ जुन सिजनमा चाहिँ अब हामी लौकिक संसारमा जिउँदै गर्दाखेरि यो मुभमा जसै हामी चर्च उभिन थाल्छ, परमेश्वरको वचनको सत्यतामा उभिँदै गर्दाखेरि चाहिँ नि हामीलाई अलौकिक कुराले चाहिँ हस्तक्षेप गर्न थाल्छ। त्यही भएर नडराउनुहोस्। अघि अगमबानी आइरहेछ, आराधना हुँदै गर्दा नडराउनुहोस्। तपाईँ जस्तोसुकै परिस्थितिमा होस्, तपाईँ जस्तोसुकै लडाइँको बाटो भएर किन नजाओस्, तर यो लडाइँमा चाहिँ नि परमप्रभुले लड्नुहुन्छ।
सायद यो दिनहरूमा हेर्दै गर्दा थुप्रो कुराहरू होला, नमिलेको कुरा होला, अभावको कुरा होला, घटी कमी होला, गरिबी होला, नमिलेको परिस्थिति होला। तर यदि यो बिचमा सेनाहरूका परमप्रभु परमेश्वर जसले कुनै लडाइँलाई हार्नु भएको छैन, यदि उही परमेश्वरलाई तपाईँको जीवनको लडाइँ लड्ने अनुमति दिनुहुन्छ भनेदेखिलाई चाहिँ नि तपाईँले कहिले पनि हारमा जिउनु पर्दैन। तर त्यो लडाइँ लड्नको निम्ति चाहिँ नि तपाईँ परमेश्वरको वचनको स्ट्यान्डर्डमा उभिन जरुरी छ। आमेन, आमेन। त्यही भएर परमेश्वरको वचनले भन्छ, नडरा, नडरा। जब हामी परमेश्वरको वचनको सत्यमा उभिन्छौँ अनि भन्छौँ परमप्रभुको प्रतिज्ञा यो छ, नडरा, म डराउँदिनँ। भन्नुहोस् त, म डराउँदिनँ। नडराउनको निम्ति तपाईँ परमेश्वरको वचनमा उभिनुपर्छ। जसै तपाईँ परमेश्वरको वचनमा उभिनुहुन्छ, तपाईँको नमिलेको थुप्रो कुरा होला, तर त्यो ठाउँमा चाहिँ अलौकिक कुराले हस्तक्षेप गर्न थाल्छ। यो बिचमा हेर्दै गर्दा गालिलीहरू भन्ने कुरो मान्छेले यस्तो गालिलको झिलमा माछा मार्ने मछुवाहरू भन्थ्यो। मान्छेले एकदमै इन्सल्टिङ तरिकाले, एकदमै सानो नजरले हेर्ने, ए यिनीहरू त गालिलीहरू हाम्रोतिर उता भने जस्तै नि होइन, कहिले गाडी नदेखेको मान्छे जस्तो भयो भने चाहिँ ए पहाडेहरू भन्छ क्या हो। किनभने पहाडमा गाडी त्यति साह्रो देखेको हुँदैन मान्छेले। त्यो भनेको चाहिँ अलिक कस्तो भन्छ चाहिँ खिसी गरेर भने जस्तै उनीहरूले भन्दैछ, अरे यिनीहरू त त्यो गालिलको होइन, त्यो पहाडको भित्ताको मान्छेहरू, माछा मार्ने मछुवाहरू, तर कसरी यिनीहरूले अचम्मको कुरालाई बोल्दैछ। अलिक पछाडि जसै पवित्र आत्माले भरेर उनीहरू सेवाकाईको यात्रामा अगाडि बढ्दै थियो, मान्छेले गवाइदिएको छ, यिनीहरू त त्यही मछुवाहरू होइन, त्यही अनपढहरू होइन, तर कसरी यिनीहरूले यस्तो ज्ञानको कुरालाई बोल्दैछ। त्यो छक्कै पार्न सक्ने शक्ति चाहिँ पवित्र आत्मामा छ। यदि चर्च हामी परमेश्वरको वचनमा उभिन्छौँ भने चाहिँ नि मान्छे आत्माले भरिन थाल्छ। परमेश्वरको वचनको सत्यतामा उभिन्छ भने चाहिँ नि त्यतिखेर चाहिँ जागृति सुरु हुन्छ। जागृतिको नक्सा चाहिँ यदि तपाईँ पवित्र आत्माले भरिँदै हुनुहुन्छ, पवित्र आत्मासँग हिँड्न थाल्नुहुन्छ, जागृति त्यतिखेर सुरु भइहाल्छ। तर दुःख लाग्दो कुरो चाहिँ कहाँ छ भन्दै गर्दा नि हामी पवित्र आत्माले भरिनु भन्ने कुरा चाहिँ नि अन्य भाषामा मात्रै सीमित राख्छौँ। जसै पवित्र आत्माले भर्यो, अन्य भाषा बोल्यो, नेक्स्ट टाइमबाट हामीलाई यस्तो लाग्छ कि मैले अन्य भाषा बोलिथालेँ, किन चाहियो मलाई पवित्र आत्मा? तर होइन, चेलाहरूको जीवनमा हेर्नुहुन्छ नि, प्रेरितको किताब मजाले पढ्नु भने ठाउँ ठाउँमा त्यो घटनाहरू लेखिएको छ। अनि चेलाहरू फेरि आत्माले भरिए। अलिक उता पुगेको छ, वचनले त्यो कुरो भन्छ, अनि फेरि चेलाहरू पवित्र आत्माले भरिए। That means एकचोटि पवित्र आत्माले भरिएर हुँदैन। यदि तपाईँको विचारमा खराबै मात्रै आयो, तपाईँको विचार भ्रष्टै मात्रै भयो भने पवित्र आत्मा सधैँभरि तपाईँभित्र रहन सक्दैन। तपाईँले पाएको गिफ्टिङ होला, तपाईँले पाएको अन्य भाषा बोल्ने वरदान होला, तर तपाईँको विचार खराबै मात्रै भयो, तपाईँको हात पापमै छ, तपाईँको हात व्यभिचारमै छ, पवित्र आत्मा तपाईँसँग रहन सक्नुहुन्न। That's why, त्यही भएर हामीलाई पवित्र आत्मा हरेक समय, हरेक दिन, हरेक हाम्रो पाइलै पछि पवित्र आत्मा चाहिन्छ। यदि यो पुस्ता हाम्रो हरेक पाइलामा पवित्र आत्मासँग हिँड्ने निर्णय गर्यो भने चाहिँ नि जागृति त्यतिखेर सुरु हुन्छ। चेलाहरूले जब पवित्र आत्मालाई पायो नि, त्यो दिनदेखिको उनीहरूको इतिहासलाई हेर्नुहुन्छ नि, उनीहरू कहिले पनि त्यो ठाउँबाट ब्याक भएको छैन। पवित्र आत्मा नपाइन्जेल चाहिँ के थियो भन्दा पत्रुस चाहिँ येशू ख्रीष्टलाई पछ्याएको पछ्याएकै थियो। तपाईँको निम्ति म ज्यान दिन्छु, तपाईँको निम्ति म जे पनि गर्छु, जस्तो मूल्य पनि चुकाउँछु भनिकन येशू ख्रीष्टलाई पछ्याएको हो। हो त। येशू ख्रीष्टलाई पक्रिनु आउँदाखेरि त के गर्यो? स्वाट्टै त्यो सेनाको तरबार निकालेर त एउटाको त कानै चट्टै बनाइदियो। त्यतिसम्म प्रभुको निम्ति ज्यान दिनु पऱ्यो भने म हाजिर छु भन्ने पत्रुस जसै येशू ख्रीष्ट जान मृत्यु भयो, च्यानमा राखियो, त्यस पछाडि के भयो भन्दै गर्दा नि येशू ख्रीष्टको शरीर च्यानमा हुँदै गर्दाखेरि नि पत्रुस फेरि पनि जाल बोकेर डुङ्गामा ब्याक भयो भन्नु खोजेको नि। तर जसै प्रेरितको किताबमा आइपुग्दै गर्दा पत्रुस पवित्र आत्माले भरियो, इतिहास दोहोरिएन, ऊ पछाडि परेको। पवित्र आत्माले भरिने बित्तिकै नि अगाडि जागृति सल्किँदै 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 नेसन नेसन पुग्यो। यदि प्रभुलाई हिँड्दै हुनुहुन्छ, प्रभुको बारेमा सुन्दै हुनुहुन्छ, हिँडी पनि राख्नु भएको छ, सेवकै पनि हिँडिराख्नु भएको छ, तर यदि पवित्र आत्माले चर्च भरिएन भने चाहिँ नि तपाईँको परिस्थितिले फेरि पनि ब्याक पुर्याउँछ। त्यो चाहिँ जागृति होइन। एकछिन यहाँ कराउँदैमा मलाई माफ गर्नुहोस् यो शब्द प्रयोग गर्दै गर्दा, यहाँ तपाईँ एकदमै एग्रेसिभ भएर इमोसनल्ली तपाईँ यति साह्रो टच हुन्छ कति चिज प्रेजेन्सले, तपाईँ यहाँ कराएर मात्रै फरक पर्दैन, तर तपाईँ पवित्र आत्माले हरेक दिन भरेर जब अगाडि हिँड्न चाहिँ थाल्नुहुन्छ नि, जागृति त्यतिखेर देखा पर्न थाल्छ। पत्रुसको जीवनमा त्यही घटना घटेको छ। जागृति चाहिँ कोबाट सुरु हुन्छ? म भित्रबाट भन्नुहोस् त। ल म एक दुईवटा घटनाहरू भन्छु, मैले सकेँ जुन कुरो चाहिँ बाइबलमा लेखियो। अब बाइबलभन्दा पछाडि जुन कुरो चाहिँ प्रकाश किताब सबै सकिसकेपछि हाम्रो पुर्खाले जिएको, यदि तपाईँ वेल्सको रिभाइभल तपाईँले कतिजनाले सुन्नुभएको छ, वेल्सको रिभाइभलको घटनाहरू युकेको एउटा सहर हो, सानो सहर, जहाँ चाहिँ 1903को घटनाहरू, 1904, इनफ्याक्ट 1904मा जब पनि त्यो एउटा घटना घटेको छ, एउटा इभान रोबर्ट भन्ने 26 वर्षको व्यक्ति, हेर्नुहोस् है कतिजना 26 वर्षको हुनुहुन्छ यहाँ? छ 26 वर्षको? विकास पुग्यो? ए इबा रहेछ यहाँ, इबा 26 रहेछ। कतिजना हुनुहुन्छ होला? एउटा 26 वर्षको एउटा व्यक्ति, एउटा जवान केटाले जो चाहिँ आफ्नो पढाइ हुँदा हुँदै उसले के गर्यो भन्दा चाहिँ उसको बुवा चाहिँ कोइला खानीमा काम गर्थ्यो। अनि उसको फ्र्याक्चर भएर जब एक्सिडेन्ट भयो, बाउको सट्टामा चाहिँ आफ्नो परिवार पाल्नको निम्ति ऊ कोइला खानीमा काम गर्दै उसले समय छुट्याइकन चर्च जाने गर्थ्यो। अनि ऊ चर्च जाने ठाउँमा चाहिँ नि एक दिन पास्टर बाउले पवित्र आत्माको विषयमा बताउनु भयो। प्रेरितको किताब 2 अध्यायको बारेमा पास्टर बाउले चर्चा गर्दै गर्दा त्यो मान्छे यस्तो एक्साइटेड भयो कि अरे पवित्र आत्मासँग त वरदानहरू रहेछ, पवित्र आत्माले भरिँदै गर्दा त अन्य भाषामा बोल्ने रहेछ, को चाहिँ रहेछ यो पवित्र आत्मा भनिकन जसै उसले घरमा आइकन परमेश्वरको वचन पढिकन त्यहाँबाट पवित्र आत्मालाई खोज्नु थाल्यो नि, त्यतिखेर चाहिँ पवित्र आत्माले ऊ एक्लै घरमा हुँदै गर्दाखेरि चाहिँ नि ऊ भरिँदै गर्दा उसले गरेको हरेक पापहरूलाई उसलाई स्वीकार्दै पश्चाताप गर्दै राल सिँगान हुँदै उसले जब प्रभुको अगाडि सबै आफ्नो लाइफलाई सरेन्डर गर्यो नि, त्यतिखेर चाहिँ रिभाइभल फुटी निस्केको। जसै यो वेल्सको रिभाइभल सुरु भयो नि, अब यहाँ थुप्रो घटना छ, त्यो घटनामा हेर्दै गर्दाखेरि जब त्यो रिभाइभल सुरु हुँदै गर्दा मान्छेहरू के भन्दै गर्दा चाहिँ परमेश्वरको उपस्थितिले मान्छे यति साह्रो कायल हुन्थ्यो, परमेश्वरको भय यति साह्रो बढेर आउँथ्यो, मान्छेहरू प्रार्थनाको सभाभित्र पस्ने बित्तिकै कसैले पश्चाताप गर भनिराख्नु पर्दैन थियो, तर त्यो उपस्थितिले चाहिँ नि, त्यो पवित्र आत्माको छुवाइले चाहिँ नि मान्छेको हृदयभित्र भएको पापमय कुराहरू चाहिँ नि मान्छे सरेन्डर गर्न थाल्थ्यो। रिभाइभलले चाहिँ जहिले पनि के कुरालाई ल्याउँछ भन्दा गर्दा नि पश्चातापी हृदय। जागृतिले चाहिँ जहिले पनि एउटा नक्सा के कुरालाई देखाउँछ भन्दै गर्दा नि जब पवित्र आत्माको प्रेजेन्सले मान्छेलाई छुन थाल्छ, पहिलो कुरो चाहिँ नि उसले पश्चाताप गर्न सिकेको हुन्छ। आमेन। यदि तपाईँले यत्रो यात्रामा हिँड्दै गर्दै यदि पश्चातापको हृदय आएको छैन कतिचोटि भनेदेखिलाई चाहिँ नि पवित्र आत्मालाई बोलाउन जरुरी छ। यो व्यक्तिले त्यो कुरालाई गर्दै थियो, उसलाई स्टेज पनि चाहिएको छैन सेवकाईको निम्ति, उसलाई नाम पनि चाहिएको छैन, तर उसलाई के छ भनेदेखिलाई जसै म काम सक्छु, काम सकेर चाहिँ म प्रभुसँग बस्छु अनि म फेरि पनि पवित्र आत्मालाई खोज्छु। उसले एक दिन गर्यो, एक हप्ता गर्यो, एक महिना गर्यो, 6 महिना गर्यो, वर्षौँ बिताउँदै गर्दाखेरि चाहिँ नि पवित्र आत्माको एन्काउन्टर हुँदै गर्दा नि ऊ यति साह्रो पवित्र आत्माले भरिन थाल्यो कि मान्छेले के गवाई दिन थाल्यो नि, त्यो मान्छेले छुँदै गर्दाखेरि चाहिँ नि उसको हातबाट चाहिँ करेन्ट जस्तै पवित्र आत्माको सामर्थ्य चाहिँ नि बगेको अनुभव गर्न थाल्यो। मान्छेहरू निको हुन थाल्यो, मान्छेहरू यति विघ्न प्रभुमा परिवर्तन हुन थाल्यो। ऊ हिँड्दै गर्दा उनीहरूको त्यो प्रार्थनाको समूहभित्र जो पनि पस्न थाल्थ्यो त्यतिखेर उनीहरू चाहिँ नि खाली फर्किँदैन थियो, उनीहरू जस्तोको त्यस्तै फर्किँदैन थियो, तर उनीहरू भत्केको कुराहरू फेरि पनि बनिँदै निर्माण हुँदै उनीहरू 1 2 3 4 हुँदै 100 हजार लाखौँको सङ्ख्यामा मान्छेहरू त्यहाँबाट ओहिरो लाग्न सुरु हुन्थ्यो। यतिसम्म हुन्थ्यो कि उनीहरूले आराधना गर्दै गरेको चर्च चाहिँ नि बिहानको 11 बजी सुरु हुनुपर्ने, तर मान्छेहरू यति साह्रो पवित्र आत्माको भोकले गर्दाखेरि चाहिँ नि बिहानको 3 बजी चाहिँ उनीहरू कम्मल ओढेर जाडोमा चाहिँ नि लाइन लागेर कतिखेर चाहिँ बिहानको 11 बज्छ भनिकन चर्चको ढोकामा उनीहरू कम्मल ओढेर चाहिँ नि लाइन लाग्थ्यो अरे। इतिहास त्यस्तो छ। जागृति चाहिँ नि भयङ्कर मान्छेमा नि त्यतिखेर प्रकट भएको थिएन, तर सानो व्यक्ति जो कोठाबाट प्रार्थना सुरु गर्दैछ, तर उनीहरूसँग यस्तो पवित्र आत्माको भोक छ, उनीहरूभित्र यस्तो पवित्र आत्माको हङ्गर छ, तृष्णा छ। उनीहरू पवित्र आत्मालाई भेट्नको निम्ति चाहिँ नि 11 बजी जसै यो चर्चको ढोका खोल्छ, सबैभन्दा अगाडि चाहिँ म पस्छु। उनीहरूभित्र चाहिँ त्यो तृष्णा थियो, उनीहरूभित्र चाहिँ त्यो भोक थियो। अनि उनीहरू हजारौँको सङ्ख्या थिएन, उनीहरू सयौँको सङ्ख्या पनि थिएन, सानो चर्चको घटना हो। हेर्नुहोस् है, त्यही भएर हामी किन अगाडि आउनुहोस् अगाडि आउनुहोस् भन्दै गर्दा नि त्यो हो कारण। उनीहरू जसै त्यो ठाउँमा सेवा गर्थे नि, छेउमा हिँड्दै गरेको मान्छेहरू चाहिँ यस्तो पवित्र आत्माले उनीहरूलाई टच गर्थ्यो कि उनीहरू चर्चको ढोका बाहिर घुँडा टेकिकन पश्चाताप गर्थ्यो भनिकन इतिहासले बताउँछ। यतिसम्म भयो कि त्यो एरियामा मान्छे क्राइमै हुनु छोड्यो, क्राइमै हुनु छोड्यो, थुप्रो माफियाहरू निस्किकन चाहिँ नि त्यतिखेर नि चर्चमा आइकन उनीहरूले सरेन्डर गर्न थाल्यो। धेरै पुलिसहरूले त नि जागिर गुमाउनु पर्यो। अनि पुलिस चाहिँ केमा परिवर्तन भयो अरे त्यतिखेर चाहिँ वर्सिप टिममा परिवर्तन हुन थाल्यो। पुलिसहरूको समूह मिलेर त आराधनाको गीतहरू सहर सहर, स्ट्रिट स्ट्रिट, बाटो बाटोमा उनीहरूले गाउन सुरु गर्यो। जब यो जागृति सुरु भयो, यस्तो जागृति सुरु भयो कि वेल्सको एरियाभरि कुनै पनि पबहरू नै खुल्ला भएन, सबै पबहरू, बार, डिस्कोहरू छ नि डामडुम बन्द भयो। किनभने परमेश्वरको भय यस्तो तरिकाले ओर्लेर आयो। जागृतिको नक्सा हेर्नुहोस् है, अजुजा स्ट्रेटको तपाईँले सुन्नुहुन्छ, होइन, अजुजा स्ट्रेटको रिभाइभलहरू होइन, विलियम जे सेमोर भन्ने एउटा व्यक्ति जसै उसले पवित्र आत्माको विषयमा चर्चमा बोल्दै थियो नि, चर्चले के गर्यो भन्दा चाहिँ को यो पवित्र आत्मा बोल्ने, यसलाई चर्चबाट निकाल भनेर चर्चबाट चाहिँ उसलाई नि ठेलेर निकालेको व्यक्ति हो यो विलियम भन्ने व्यक्ति। तर उसले नि चर्चबाट निस्किँदै गर्दा मैले पवित्र आत्माको विषयमा भन्दै गर्दा मलाई चर्चले निकाल्यो भनेर ऊ क्लब धाएको छैन, मलाई चर्चले बुझेन, मैले सही कुरा गरेँ भनेर नि लिडर्ससँग चाहिँ नि उसले तिक्तता राखेर चाहिँ नि ऊ संसारतिर फर्केको छैन। तर मजाको कुरा चाहिँ यो व्यक्तिले के गर्यो भन्दै गर्दा नि उसले मन नदुखाइकन घरबाट सुरु गर्यो। पवित्र आत्मा तपाईँलाई बुझेन त के भयो, म तपाईँलाई मेरै घरमा तपाईँलाई भेटाउँछु। उसले घरबाट जसै त्यो यात्रालाई सुरु गर्यो नि, बिस्तारै मान्छे जोडिन थाल्यो घरमा, बिस्तारै मान्छे जोडिन थाल्यो। उनीहरू सट्ट त्यो कोठामा चाहिँ नि एउटा प्रेयर टिम जस्तै बनिन थाल्यो। अनि मान्छेहरू 15-20 जना भेला हुँदै गर्दा नि यस्तो यस्तो अचम्मको मान्छेहरू आउँथ्यो अरे कि अन्धाहरू। एउटा अन्धा अङ्कल आइपुग्यो अरे कोठाभित्र, सट्ट पस्ने बित्तिकै एउटा 8 वर्षको छोरीले चाहिँ नि त्यो हेर्दै गर्दा यस्तो हृदय खायो अरे। अनि उसले भनेर, अङ्कल के म तपाईँको निम्ति प्रार्थना गरिदिउँ? प्रार्थना गर्दै गर्दा जन्मैदेखि अन्धा मान्छेले चाहिँ नि त्यो सानो 8 वर्षको छोरीले प्रार्थना गर्दै गर्दा नि त्यो अन्धाले देख्न सक्यो। कान काटिएको मान्छे जो चाहिँ कानै छैन, यो आराधना हुँदाहुँदै यस्तो मुभ, यस्तो रिभाइभल सुरु भएको थियो। त्यो पवित्र आत्माको मुभ, जुन पवित्र आत्माको मुभमा मान्छे पस्ने बित्तिकै एकछिनबाट चाहिँ नि उसले काम छाम्ने बित्तिकै कान नभएको ठाउँमा चाहिँ नि कान पलाउन थाल्यो। विश्वास गर्नुहुन्छ यस्तो अलौकिक कुरालाई? यो घटनाहरू नि हामीभन्दा अगाडिको पुर्खाहरू यो पृथ्वीमा हुँदै गर्दा गरेको घटना हो, आज इतिहास बनिकन लेखिएको छ। त्यो घटनाहरू हेर्नुहुन्छ नि, वेल्सको रिभाइभलहरू, अजुजा स्ट्रेटको रिभाइभलहरू नि बाहिरको न्युज रिपोर्टरहरूले उनीहरूले न्युज पेपरमा टाइम लाइनमा उनीहरूले त्यहाँनिर चाहिँ नि डेली एउटा न्युज पेपरमा नि त्यो छापिकन फ्रन्ट लाइनमा आएको छ कसरी यो मुभ सुरु भयो भनिकन। तर त्यो मुभ सुरु हुँदै गर्दाखेरि चाहिँ नि एउटै कुरो थियो, त्यो मुभलाई लिड गर्ने चाहिँ पवित्र आत्मा हुनुहुन्थ्यो, पवित्र आत्मा हुनुहुन्थ्यो। आज चर्च यदि हामी यो समयमा आइपुगेको छौँ जहाँ चाहिँ अरबामा रिभाइभल आउँछ अरे भन्ने कुरालाई, तर अरबामा रिभाइभल आउँछ भनेर यदि मान्छे भयङ्कर हुँदैछ, कुनै चर्च भयङ्कर हुँदैछ भने नि हुँदैन रिभाइभल। रिभाइभललाई लिड गर्ने चाहिँ नि पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। सो आज हामी जुन समयभित्र पस्दैछौँ नि, आज प्रभुको आवाज यो छ, पवित्र आत्मालाई ननिभाओ, पवित्र आत्मालाई ननिभाओ। हामी त्यो समयभित्र जिरहेको छौँ। हेरौँ है, हामी त्यो समयभित्र जिरहेको छौँ। मैले अस्तिको हप्ता पनि तपाईँलाई मेघालयको घटनालाई बताएँ। मेघालयको घटना पनि त्यस्तै घटना घटेको थियो। उनीहरूले त्यही कुरा भन्थ्यो, सानो चर्चमा बसिकन उनीहरूले त्यही कुरा भन्थ्यो, प्रभु तपाईँ हाम्रो सहरको बाटो भएर आउनुहोस्, पवित्र आत्मा तपाईँ सहरको बाटो भएर आउनुहोस्। त्यो प्रार्थना गर्दै गर्दाखेरि नि एउटा सानो बालक स्कुलमा उसले एउटा ट्यालेन्ट सोमा गाउँदै गरेको गीतले चाहिँ नि यस्तो मुभलाई फुटाएर ल्यायो, जुन मुभले चाहिँ नि हरेक त्यहाँको सिटीलाई नि यस्तो बतासले छुयो कि अटोवालाहरू पनि रिक्सावालाहरू पनि पवित्र आत्माले भरेर उनीहरू अन्य भाषा बोल्न सुरु गर्यो। त्यो मुभलाई चाहिँ नि बाहिरको मिडिया रिपोर्टरहरू आइकन खिच्नु थाल्यो। उनीहरूले CNN थुप्रो, मैले बिर्सेँ, अमेरिकाको थुप्रो मिडियाले चाहिँ नि त्यो कैद गरिकन आज पनि गुगलमा तपाईँले हेर्नु भने त्यो इतिहास साक्षी छ। बाहिरको रिपोर्टरहरूले चाहिँ नि मिडिया टिम आइकन उनीहरूले त्यो न्युजलाई कलेक्ट गर्दैछ। अनि मेघालयको रिभाइभल भनिकन चाहिँ 1903 या 4 समथिङ त्यो टाइममा हुनुपर्छ। हेर्नुहोस् है, त्यो रिभाइभल त यो पृथ्वीमा देखिसक्यो, हामीले सुनिसक्यो। तर जुन रिभाइभल अब यो पृथ्वीमा आउँदैछ यो एन्ड टाइममा, परमेश्वरको वचनले भन्छ कहिले पनि नसुनेको कुराहरू छ। आमेन। कहिले पनि नदेखेको कुराहरू छ। आमेन। मान्छेले कहिले पनि सोच्न नसकेको कस्तो भयङ्कर रिभाइभल छ नि अब यो हामी बसेको भूमिमा आउन लाग्दैछ होला। तर कतिखेर त्यो रिभाइभल सुरु हुन्छ भन्दै गर्दा नि, जब यो कोठामा तपाईँ एउटा हार्टली प्रभुसँग म सत्यतामा उभिन्छु भन्ने निर्णय गर्नुहुन्छ नि, रिभाइभलको निम्ति नि तपाईँ बाहिर कुद्नु पर्दैन। यी घुँडा टेकिकन नि जसै भन्नुहुन्छ, प्रभु म त्यो सत्यतामा उभिन्छु, प्रभु म तपाईँको वर्डको स्ट्यान्डर्डमा, प्रभु तपाईँको वचनको स्ट्यान्डर्डमा म उभिन्छु भनिकन जसै निर्णय गरिकन तपाईँ घुँडामा जान्छ नि, रिभाइभल त्यतिखेर फुटी निस्कन्छ। बाइबलभरि हेर्नु भन्छ नि रिभाइभलको नक्सा चाहिँ त्यस्तो छ। वेल्सको हेऱ्यो भने रिभाइभलको नक्सा त्यस्तै छ, अजुजाको हेऱ्यो भने रिभाइभलको नक्सा त्यस्तै छ, मेघालयको हेऱ्यो भने रिभाइभलको नक्सा त्यस्तै छ। र अन्तिम दिनमा चाहिँ नि यदि हामी मान्छेको भिडमा झोकिँदैछ भने चाहिँ नि त्यो चाहिँ डरलाग्दो कुरा हो। रिभाइभल चाहिँ नि तपाईँ भित्रबाट सुरु हुन्छ। के त्यो रिभाइभल सुरु गर्ने व्यक्ति बनिने?
बनिने, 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 बनिने। हामी एकछिन घुँडामा जाउँ, त्यही कुरा भनौँ, प्रभु म सरेन्डर गर्छु। एकछिन म तपाईँलाई समय दिन्छु, मैले सकेँ। रिभाइभल तपाईँभित्रबाट सुरु हुन्छ। सायद थुप्रो कुराहरू मिस आउट भयो हाम्रो जीवनमा। प्रभुलाई त्यही कुरा भनौँ, प्रभु म सबै कुरा सरेन्डर गर्छु। रिभाइभल तपाईँभित्रबाट जीवनको नदी बग्छ। इजिकेल अगमवक्ताले जुन अरबबाट खारा जाने महिमाको चर्चा गरेको छ नि, त्यो महिमा चाहिँ, त्यो नदी चाहिँ सिंहासनको बिचबाट त्यो नदी निस्केको छ। परमेश्वरको वचनले भन्छ तपाईँ चाहिँ उहाँको मन्दिर हो। अनि अगमवक्ताले भन्दछ त्यही मन्दिरको बिचबाट सङ्घारबाट त्यो नदी बग्दैछ। रिभाइभल चाहिँ नि तपाईँ भित्रबाट बग्न सुरु गर्छ। तर आज त्यही कुरा भनौँ, प्रिय पवित्र आत्मा, म तपाईँको अगाडि सरेन्डर गर्छु, सबै कुरा तपाईँको अगाडि सरेन्डर गर्छु। मेरो वचन, मेरो जीवन आजको दिनसम्म वचनमा मिलेन होला, म मिलाउन सुरु गर्छु। के निर्णय गर्ने आजको यो दिन? के आज यो साँझ हामी यो कोठामा हुँदै गर्दा निर्णय गर्ने? त्यो रिभाइभल परमेश्वरको प्रतिज्ञा छ, पक्का हो। मरुभूमिमा परमेश्वरले ठुलो नदेखेको कुरालाई, कहिले पनि नभएको नयाँ कुरालाई गर्न लाग्दै हुनुहुन्छ। परमेश्वरको प्रतिज्ञा यो छ, मैले मरुभूमिलाई बिर्सेको छुइनँ। परमेश्वरको प्रतिज्ञा यो छ, म मरुभूमिमा एउटा जीवनको नदीलाई सुरु गर्दैछु। तर के त्यो ऋतुलाई बुझ्दै गर्दा त्यो नदीलाई सुरु गर्ने, तपाईँ भित्रबाट त्यो रिभाइभललाई सुरु गर्नको निम्ति तपाईँ परमेश्वरको वचनको स्ट्यान्डमा उभिने आज निर्णय गर्न थालौँ। सायद यो सत्यता गाह्रो पर्ला, यो सत्यताले तपाईँलाई दुखाउला, तपाईँको मजाको कुराहरू नि काट्ला। तर प्रभुलाई आजको दिन भनौँ, प्रभु म तपाईँको वचनको सत्यतामा उभिन्छु, म तपाईँको वचनको सत्यतामा उभिन्छु। त्यो युग थियो जुन युगमा चाहिँ चेलाहरू परमेश्वरको वचनको सत्यतामा उभियो, त्यो रिभाइभल सुरु भयो। वेल्समा एउटा व्यक्ति सत्यतामा उभियो, पवित्र आत्मालाई खोज्यो, त्यो रिभाइभल सुरु भयो। अजुदा स्ट्रेटमा चर्चबाट निकालेको एउटा व्यक्ति पवित्र आत्मालाई खोज्न घरमै बस्यो, रिभाइभल सुरु भयो। आज यो पुस्ताको निम्ति यो प्रश्न छ, तपाईँ कुन भागमा उभिने? शाखा भाखा तलाबा सेक्रेबे रिखियालामा सेक्रेमे खेतेबे। दुबईले पर्खिरहेको छ, दुबईले पर्खिरहेको छ, युएले पर्खिरहेको छ, तपाईँ बस्ने सत्वाले पर्खिरहेको छ, तपाईँ बस्ने टिकमले पर्खिरहेको छ, तपाईँ बस्ने स्प्रिङ भिल्लाले पर्खिरहेको छ, तपाईँ बस्ने बर्दुबईले पर्खिरहेको छ, तपाईँ बस्ने डेराले होर्ल्यान्ड्सले पर्खिरहेको छ। कहिले चाहिँ परमेश्वरको पुत्रहरू प्रकट हुन्छ भनिकन, कहिले चाहिँ त्यो ज्योति प्रकट हुन्छ भनिकन सृष्टिले बडो उत्कण्ठाको साथ परमेश्वरको छोराछोरीहरू पर्खिरहेको छ, जसले परमेश्वरको सत्यतामा उभिकन त्यो जागृतिलाई सुरु गर्छ। प्रभुलाई भन्न थालौँ, प्रभु म तयार हुँदैछु, सबै कुरा म सरेन्डर गर्छु। शाखा बाताला सेक्रेबे, हामी एकछिन अन्य भाषामा बोल्दैछौँ यतिखेर। सायद कतिवटा तपाईँको जीवनको यात्रामा आफ्नै निर्णयमा हिँड्नुभयो होला, तर आजको दिन यो कोठाबाट फर्किँदै गर्दा तपाईँले निर्णय गर्नुहोस् कि मेरो अबको पाइला चाहिँ पवित्र आत्मा तपाईँले लिड गर्नुहोस्, पवित्र आत्मा तपाईँले लिड गर्नुहोस्। जसरी चेलालाई पवित्र आत्मा लिड गर्दै गर्दा यो पृथ्वीले नदेखेको जागृतिलाई त्यतिखेर संसारले देख्न सुरु गर्यो। अनि मान्छेले भन्दैछ के संसारलाई उल्टपल्ट गर्ने व्यक्तिहरू यिनीहरू नै होइन र? आज पवित्र आत्मालाई लिड गर्न दिनुहोस्, तपाईँको जीवनलाई पवित्र आत्मालाई लिड गर्न दिनुहोस्, तपाईँको परिस्थितिको बिचमा पवित्र आत्मालाई काम गर्न दिनुहोस्, तपाईँको अभावको बिचमा पवित्र आत्मालाई काम गर्न दिनुहोस्, तपाईँको सम्बन्ध नमिलेको बिचमा पवित्र आत्मालाई काम गर्न दिनुहोस्, तपाईँको जीवनमा लथालिङ्गो भएको भागमा पवित्र आत्मालाई काम गर्न दिनुहोस्, तपाईँको जीवनको निर्णय नलिन सक्ने ठाउँहरूमा तपाईँको पवित्र आत्मालाई त्यतिखेर लिड गर्न दिनुहोस्, तपाईँको सम्बन्ध, तपाईँको परिवारमा थुप्रो कुराहरू गाच्याङगुजुङ छ, पवित्र आत्मालाई लिड गर्न दिनुहोस्। यतिखेर पवित्र आत्मा तपाईँ अघि जानुहोस्, अघि अघि परमेश्वरको आत्मालाई लिड गर्न दिनुहोस्। यतिखेर शाखाबा खातालाबा सेक्रेबे तेबे रिखियालाबा साक्रामा थालामा से। ओ पवित्र आत्मा तपाईँको भरपुरीलाई बोल्छौँ, पवित्र आत्मा तपाईँको भरपुरीलाई माग्छौँ, पवित्र आत्मा, हामी तपाईँलाई welcome गर्छौँ। आउनुहोस्, आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा। आत्मा र दुलैले भन्नुहोस्, आउनुहोस् दुला। आत्मा र दुलैले भन्दछ, आउनुहोस् दुला। प्रभुको वचनले भन्दछ, पवित्र आत्मालाई ननिभाऊ, पवित्र आत्मालाई ननिभाऊ, पवित्र आत्मालाई ननिभाऊ, पवित्र आत्मालाई ननिभाऊ। सायद तपाईँको जीवनको निर्णयमा पवित्र आत्मालाई निभाउनु भयो होला, तपाईँको जीवनको यात्रामा पवित्र आत्मालाई निभाउनु भयो होला। यतिखेर पवित्र आत्मालाई सरी भनिकन भन्न थाल्नुहोस्, आजको दिनबाट मेरो जीवनको निर्णय पवित्र आत्मा तपाईँले लिड गर्नुहोस्। आजको दिनमा मेरो परिवारमा तपाईँले लिड गर्नुहोस्, किनकि प्रभुको वचन यो छ, पवित्र आत्मालाई ननिभाऊ, वेदीको आगोलाई बाली नै राख, वेदीको आगोलाई बाली नै राख। बाल्न सुरु गरौँ यतिखेर। परमेश्वरको वचनको स्ट्यान्डर्डमा उभिकन बोल्न थालौँ, अन्य भाषामा बोल्न थालौँ। यदि अन्य भाषा बोल्नुहुन्छ, बोल्न थालौँ। यतिखेर आफ्नो मुखहरू खोलिकन पवित्र आत्माको भरपुरीलाई यतिखेर स्वागत गर्दै यतिखेर अन्य भाषामा बोल्न थालौँ। पवित्र आत्मालाई ननिभाऊ, अगमबानीलाई तुच्छ नठानौ। आजको दिन पवित्र आत्मालाई ननिभाऊ। आज यो बिचमा आउँदै गरेको अगमबानीलाई तुच्छ नठान्नुहोस्, यो बिचमा आउँदै गरेको अगमबानीलाई तुच्छ नठान्नुहोस्, यो बिचमा आउँदै गरेको अगमबानीलाई हल्का नलिनुहोस्। परमेश्वरको अगमबानी यो छ कि पवित्र आत्मालाई ननिभाऊ, पवित्र आत्मालाई ननिभाऊ। आत्माले भर, आत्माले भर, पवित्र आत्माको आगोले भर, पवित्र आत्माको आगोले भर, पवित्र आत्माको आगोले भर,